निरज छेत्रीको परिचय के हो? पिता टीका बहादुर छेत्री र ममतामयी आमा गंगा माया छेत्रीका सुयोग्य सन्तान हुन् शहीद निरज छेत्री। पिता टीका बहादुर छेत्रीको राम्रो जीवन चल्दै थियो। खेती गर्ने, आफ्नो परिवारलाई पालन पोषण गर्ने। उहाँले बिहे गर्नुभयो खनामुख बेराजानबाट। दुवैको राम्रो गृहस्थी यात्रा चल्दै थियो। खेती गर्ने मान्छे, किसान गर्ने, समाजको सेवा गर्दै हिँड्ने, भगवानको भक्ति गर्ने। उहाँको घरमा चारजना सन्तान भए। जेठा छोरा भए श्रीमान रञ्जन छेत्री, अर्का छोरा भए निरज छेत्री र दुईटी छोरी भए जसको नाम रेखा र राखी। सानैदेखि निरज छेत्रीको जीवनमा भारत माताको प्रति दृढ भाव थियो। एक दिन काउडी पथार प्राथमिक विद्यालयबाट कुदेको कुदै आए निरज छेत्री। भोक लागेको थियो। आमाले भन्नुभयो, छोरा आज चाँडै आउनु भनेर। आउँदै थिए, आउँदै बित्तिकै घर अगाडि मजाले लडे निरज छेत्री। आमाले फू गरिदिँदा, बाउले टाउको सुमसुम्याइदिँदा निरज छेत्रीको दुख्ने दर्द त्यो आफै गायब भयो। पिताले भन्नुभयो छोरालाई कि छोरा बडा मजाले कुद्दो रहेछस् त, कति देरीमा त स्कुलबाट घर आइपुगिस्। निरज छेत्रीले भने, पिता म एकैछिनमा स्कुलबाट घर आइपुगे, आज भोक लागेको थियो, आमाले बनाएको भोजन पाउने इच्छा थियो र म स्कुल छुट्टी हुने बित्तिकै कुदेको कुदै आमाको छेउमा आइपुगे, तर के गर्नु, भात खानुभन्दा अगाडि मजाले लडे। ऊ लडे, तर उनले एउटा मनमा प्रतिज्ञा ठाने कि म कुद्न त मजाले जान्दो रहेछु। पिताले भन्नुभयो, छोरा तेरो जीवनको उद्देश्य के हो? त्यति बेर निरज छेत्रीले भने कि मेरो जीवनको एउटै उद्देश्य छ, म भारत माताको सेवा गर्न चाहन्छु, म भारत माताको सेवा गर्न चाहन्छु। 24 फरवरी 1991मा जन्मेका हुन् निरज छेत्री। देशको प्रति अटुट भाव उहाँको, असम जननीको प्रति अटुट श्रद्धा उनीको। उहाँ 10 सेप्टेम्बर 2014 को दिन एसएसबी 35 बटालियनमा भर्ती हुनुभयो। उहाँको जीवन बडा राम्रो चलिरहेको थियो। एक दिन उहाँ छत्तीसगढबाट आफ्नो घर आइपुग्नुभयो। घरमा आमाले भन्नुभयो, छोरा अलिक दिन बसेर तिमी जाऊ। तर निरज छेत्रीलाई बार बार एसएसबीबाट फोन आयो कि तिमी चाँडैभन्दा चाँडै ड्युटी तिमीले जोइन गर्नु पर्दछ। यहाँ आमा भन्दै हुनुहुन्थ्यो कि छोरा एक दुई दिन पछाडि जानु, तर शहीद निरज छेत्रीलाई बार बार फोन आयो कि तिमी छिटै आउनु पर्दछ। 2 जुन 2019 तारिख उहाँको टिमलाई यो थाहा भयो कि उहाँ झारखण्डको डुमकामामा स्थित हुनुहुन्थ्यो।
थाहा भयो कि एन्टी नक्सलहरू प्रवेश गरे भनेर। उहाँका टिम बिहानै 3 बजी त्यो नक्सलीलाई रोक्न भनी उहाँ जानुभयो। जाँदाखेरि दुवैमा भिडन भयो। हाम्रा वीर शहीद निरज छेत्रीले 5 जना दुष्टलाई मारिदिनु भयो र 5 जनालाई मारेर एउटा गोली उहाँको छातीमा लाग्यो। उहाँको मुखबाट गोली लाग्ने बित्तिकै एउटै शब्द निक्ल्यो, भारत माता की जय, भारत माता की जय, भारत माता की जय। एकछिन श्वास चल्दै थियो। श्वास चल्दा चल्दै उहाँले दुईजना आमालाई याद गर्नुभयो। एउटी आमा भारत आमा र एउटी आमा काउडी पथारमा बसेर मलाई रुँगिरहेकी छे। दुईटी आमा, एउटा भारत आमा र एउटा आफ्नै काउडी पथारमा बसेकी मेरी गंगा आमा। एसएसबी का जवानहरूलाई थाहा भयो, उहाँ अरू पनि थिए, तर हाम्रा वीर गोर्खा सन्तानले जुन 5वटा गोली चलाएर ती दुष्ट आतताईहरूलाई जसरी मारे, त्यसको लागि हाम्रो गोर्खा समाज सदैव निरज छेत्रीको चरणमा झुक्दछ, सदैव निरज छेत्रीको चरणमा झुक्दछ। एसएसबीबाट, हेलिकप्टरबाट हाम्रो यहाँ काउडी पथारमा लाया गयो। उहाँको दिव्य पार्थिव शरीर। आमाले भन्नुभएको थियो छोरा बुहारी ल्याउनु पर्छ भनेर, तर आज छोरा आउँदछन् तिरङ्गालाई आफ्नो जिउमा धारण गरेर। काउडी पथारमा जब उहाँ शहीद निरज छेत्रीको शरीर आइपुग्यो, सम्पूर्ण आसामको आँखामा आँसु थियो। एक एक दिन गरेर हुर्काएकी ती आमा गंगा मायाले आफ्नै छोरालाई कसरी हेर्ने, देशको सेवा गर्छ भनेर पठाएको छोरो त देशको लागि गोली खाएर घरमा आयो, देशको लागि गोली खाएर घरमा आयो।